विशेष गरेर नमस्कार, म रोशन दास, दार्जिलिङ माटोको मायाको सेवा संस्थाको महासचिव। र विशेष गरेर आज हामी मिरिक सब डिभिजन खोप्रेल पुदुङ बस्तीमा आएका छौँ, पुदुङ कमानमा हजुर आएका छौँ। र विशेष हिजो मात्र हाम्रो यहाँ आमा कौशल्या दर्जी, उहाँको यो खुट्टामा खिलहरू किराहरू लागेको यस्तो यो घटना सुनेर हामीले हाम्रो सङ्गठनका, हाम्रो एनजिओका चेयरम्यानसँग बातचित गरेर इमिडिएटली सरले हामीलाई आदेश दिनुभयो र आज हामी इमिडिएटली आएर उहाँको सुस्वास्थ्य के छ र हामीले के गर्न सकिन्छ भनेर आज उहाँको भानिजको घरमा उहाँ अहिले बस्नु हुँदै रहेछ। र उहाँ भानिज होइन तपाईँ नातिको घरमा चाहिँ आएर बस्दै रहनुभएको रहेछ। र उहाँ अलिकति रिकभरी पनि हुनुभएको रहेछ। उहाँको स्थितिहरू यस्तो रहेछ, यहाँ हेर्नुहोस् है, खिलहरू अलिकति अब पहिलाको भन्दा चाहिँ धेरै नै अलिकति राम्रो बिस्तारो बिस्तारो हुँदै रहेछ र दबाईहरू पनि उहाँहरूले खानु हुँदै रहेछ। र विशेष हाम्रो उद्देश्य भनेको नै यही हो कि हामीले मार्गमा परेका दुःख पीडित भएकाहरूलाई नै हामीले सेवा दिने काम अहिलेसम्म गरिरहेछौँ। र विशेष आज हामी हाम्रो टिम, हाम्रो सतीश राईज्यू, जो चाहिँ हाम्रो एनजिओको भाइस प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले मेडिकलको सबै कुरोहरू हेरिराख्नु भएको छ र उहाँलाई पनि लिएर आएर यहाँ हाम्रो आमाको के कस्तो हामीले गर्न सकिन्छ, अपरेसनै गर्न पऱ्यो भने हामी त्यो विषयमा लागि परेर उहाँलाई एउटा हिँडडुल गर्ने हामी एउटा बनाउनुमा हिँडडुल गरेर एउटा उहाँले आफूले आफ्नो टेक केयर गर्नु सक्छ भन्ने हामी उद्देश्य लिएर आज हामी उहाँको घरमा आएका छौँ। र यो बिमारी विषयमा स्वयं हाम्रो सर आउनु भएको छ, उहाँले टोटल्ली मेडिकलको हेर्नुहुँदैछ र यस विषयमा जे पनि विस्तृत जानकारी र कस्तो प्रकारले के गर्नुपर्ने अगाडि लगेर हामीले कसरी उहाँलाई यो ट्रिटमेन्टहरू गर्नुपर्ने हाम्रो सर सतीश राईज्यूले यसको सम्पूर्ण विवरण दिनुहुन्छ भन्ने म दुई शब्द यहीँ समाप्त गर्छु।
हुन्छ, नमस्कार। विशेष गरी यहाँ रोशन सर, अब आमालाई हामीले है यहाँको खुट्टा जुन यहाँ एउटा होल पनि रहेछ जुन किराभित्र पसेको छ भन्ने विषयहरू अघि हामीले सुनिराखेको थियौँ। अनि आमालाई अब हिजो राति नै मैले मेडिकल स्टाफसँग विजेन्द्र सेवा सरसँग पनि बात गरेर यहाँ आमालाई चाहिँ शनिबारको दिन हामीले एपोइन्टमेन्ट मिलाएर शनिबारको दिन चाहिँ यहाँबाट हामी लानेछौँ ट्रिटमेन्टको लागि है। अनि प्राइमेरी ट्रिटमेन्ट कस्तो प्रकारको ट्रिटमेन्ट हुन्छ, अपरेसन गर्नु परे तापनि, खुट्टाको अपरेसन गर्नु परे तापनि हामी आमालाई एकदम मजाले हामी ट्रिटमेन्ट गराउनेछौँ है। अनि हाम्रो दार्जिलिङ माटोको माया सेवा संस्था नै असहाय पीडितहरूको लागि हामी हमेसा अग्रसर भएर अगाडि आइराखेको छौँ। बिरामी दुःख बिमारीहरूको लागि मात्रै नभएर हामी है चेली बेचबिखनदेखि लिएर मिसिङ केसहरूदेखि लिएर विदेश लगेर ठगेको होइन, एजेन्टहरूले लुटेको पैसाहरूदेखि लिएर विभिन्न यस्तो केसहरूलाई हामीले अगाडि लगिराखेको छौँ। त्यसले गर्दाखेरि आज अब आमाको पनि यो जुन ट्रिटमेन्ट छ, आमाको ट्रिटमेन्ट हामीले गराउँछौँ है, जसरी पनि होस् एनी how हामीले आमाको ट्रिटमेन्ट चाहिँ एकदमै मजाले हामी गराउँछौँ। अनि विशेष गरी च्यानलमा हेरिराख्नुभएका सम्पूर्णलाई धन्यवाद पनि दिन्छु, जसले आमालाई अहिलेसम्म सहयोग गरिराख्नु भएको थियो है, उहाँलाई पनि म धन्यवाद दिन्छु। अब उपरान्त आमालाई हामी लगेर ट्रिटमेन्ट गराउँछौँ। अझै पनि यदि कसैले आमालाई है ट्रिटमेन्ट यदि आमालाई सहयोग गर्नु चाहनुहुन्छ भने यहाँ हाम्रो भाइ होइन, उहाँको जिपी नम्बर दिनुभएको रहेछ अगाडि पनि च्यानलमा, सायद यो च्यानलमा पनि हाल्नुहुन्छ होला होइन। यदि कसैले सहयोग गर्नुहुन्छ भने यहाँ हाम्रो सानो नाति भाइ केटाकोमा तपाईँहरूले सहयोग गर्नु सक्नुहुन्छ। तर आमालाई चाहिँ हामीले चाहिँ शनिबार लाने भएको छौँ। आमाको लागि हामीले हाम्रो प्रेसिडेन्ट दिवस दियाली माटोको माया एडमिनसँग पनि हामीले बात गरिसकेको छौँ है। हाम्रो सम्पूर्ण टिमहरू विषय बसेर हामीले बात गरेका छौँ र म अनि अहिले रोशन सर हामी दुईजना मिलेर अनि घरको एकजना सदस्य मिलेर चाहिँ हामी नेक्स्ट आउँदो शनिबार चाहिँ हामी आमालाई लगेर ट्रिटमेन्ट गराउनेछौँ। अहिले निकै जाति भयो?
जाति भएको अहिले धेरै राम्रो भएको।
ए हात देखाउनुहोस् त, यो हातको त के छैन प्रब्लम?
हातको होइन, खुट्टा।
खुट्टाको।
हजुर, सरी।
ए निकै कभर भयो। अलि ड्रेसिङहरू के हुन्छ?
ड्रेसिङहरू अहिले तपाईँको के ड्रेसिङ गरेर आएन है?
बेलुका चाहिँ तातो पानीले उयो गरेर त्यो यसको आमाकै दबाई लगाइदिन्छ।
ए त्यो भाइ त बोलेको त त्यो मिडियामा होइन?
हजुर।
भाइको नाम चाहिँ के हो?
मेरो नाम सन्दीप दर्जी।
ए हो।
यसै हामीले हिजो एउटा भिडियो पोस्ट हेर्न पायौँ। अनि पोस्ट हेरेर चाहिँ अब दुःख लाग्यो, यस्तो स्थिति भएको रहेछ। फेरि बाजे होला होइन बित्नु भएको, बाजे पनि बित्नुभयो भनेर सुन्यौँ। अन्त हाम्रो अब संस्था दार्जिलिङ माटोको माया चाहिँ एउटा अब हामी सबै यो बिमारीदेखि लिएर हरेक कुरोहरू हामी गर्छौँ, हाम्रो जातिलाई अब सेवा प्रदान गर्छौँ। र मेरो नाम रोशन दास, म महासचिव, साथै हाम्रो यहाँ सर हुनुहुन्छ सतीश राई, म भाइस प्रेसिडेन्ट हुनुहुन्छ। अनि त्यो सबै देखेर चाहिँ आज हामी उहाँलाई के गर्नु सकिन्छ भन्ने चाहिँ त्यो यसो बुझ्नुको लागि आएको। अन्त तिम्रो भिडियो पनि देखेँ, तिमीले बोलेको पनि सुन्यौ कि किराहरू के लागेको छ भन्ने। अन्त अब अहिलेको खास सिचुएसन चाहिँ के छ है, अब हामीले के गर्न सक्छौँ, के सहायता प्रदान गर्न सक्छौँ?
अब खानेकुरामा सबै अब बोजूले त यति त खान्छ, त्यो अपरेसन चाहिँ अलिकति गरिदिनु भने चाहिँ अलिक राम्रो हुन्छ। त्यो खिल जुन इन्फेक्सन भएको छ, जुन किरा परेको छ, त्यसलाई चाहिँ त्यो खिललाई चाहिँ झिकिदियो भने अलिक राम्रो हुन्छ भनेर चाहिँ हामीले त्यही सोचेको छौँ।
अनि यो बिमारी चाहिँ कस्तो प्रकारले भयो तपाईँहरूको, के भएर?
यो तपाईँको पहिलाबाटै खिल आएको थियो। त्यहाँदेखि त्यो खिललाई उहाँले वास्ता त्यति साह्रो दिनु भएन, किन त्यतिखेर अब अलिक तागत पनि थियो है, अब हट्टाकट्टा अलिकति त्यसले गर्दाखेरि त्यति साह्रो उहाँ ध्यान दिनु भएन। पछि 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 जस्तो अब मामा, मेरो मामा प्यारालाइज भएर 5 साल अगाडि नै लड्नुभएको थियो ओछ्यानमा। उहाँको स्याहार सुसार गर्दा ओर्दा अब दुनियाँभरको पानी खेलाउनु पऱ्यो, अब उहाँको लुगा धुनु गर्दा के गर्दा गर्दा दुनियाँभरको त्यो कचेराहरू चाहिँ सायद त्यसमा खिलमा गयो होला मेरो ख्यालमा। त्यहाँबाट त्यहीँबाट इन्फेक्सन भएर चाहिँ किरा परिसकेको थियो। अनि एकपल्ट नक्सल हस्पिटल लग्यौँ, नक्सल हस्पिटल जस्तो लगेको त्यस्तै नै किरा पर्नु थाल्यो, किरा परेको किरा झर्नु थाल्यो। त्यहाँबाट हुँदैन भने डाइरेक्ट मेडिकल लिएर गयो। मेडिकलमा राख्यौँ, मेडिकल रिक्वेस्ट गर्दा गर्दा हुँदैन, यो कलकत्ता लानुपर्छ, न खुट्टा काट्नुपर्छ भन्ने त्यस्तो शब्दहरू पनि गरेको डक्टरले होइन। तर पनि हामीले रिक्वेस्ट गरेर एक दिन राख्यौँ। अनि त्यतादेखि अपरेसन थिएटरमा लगेर त्यो निकालेर अब किराहरू के किरा त्यो निकालिदियो होला। र पनि खुट्टा एकदमै डक्टरले कस्तो सल्लाह दिएको थियो भने क्यान्सरको डाउट गर्यो। क्यान्सरको डाउट गर्दाखेरि तपाईँको यो स्टार हस्पिटल रहेछ तल, त्यहाँ लग्यो कि त्यहाँ पनि देखाएँ। त्यहाँ देखाउँदाखेरि त्यो डक्टरले राम्रै सल्लाह दिनुभएको थियो कि त्यो क्यान्सर त होइन, इन्फेक्सन भएको हो, तर यो फिलहालमा तपाईँहरूले अहिले अपरेसन गर्नुभयो भनेदेखि कमसेकम 1देखि 1.20-25सम्म चाहिँ लाग्छ, समथिङ त्यति खर्च आउँछ भनेर भन्नुभयो डक्टरले। डक्टरमा अब हाम्रो अलिकति नजिकै हुनुहुन्थ्यो तिनजना, अब मैले मेरो तर्फबाट त होइन, मेरो छोरीको तर्फबाट त नजिकै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ अनि लिएर जाँदाखेरि उहाँले के भन्नुभयो भनेदेखि हेर्नु हाम्रोमा यस्तो डोनेट पैसा अब हाम्रो त्यति क्यास छैन, त्यो त हामीले अब गाउँबाट डोनेट गरेर ल्याएको पैसा हो, तपाईँहरूले अब यति भन्नुहुन्छ, अब यो यति सब हाम्रो रकम त मोट त हाम्रो छैन नै, र पनि तपाईँहरूले रोकथामको लागि के दबाईहरू दिनुहोस् भन्दाखेरि चाहिँ उहाँले 5 दिनको दबाई दिनुभयो। 5 दिनको दबाई दिँदाखेरि 5 दिनको दबाई धेरै अन्त 50मा 25 नै अब तपाईँको रिकभर भएको जस्तो लाग्यो। अनि त्यो दबाई नै अब मेडिसिन जुन डक्टरले लेखेर दिनुभएको थियो त्यो दबाई लिनुको लागि उहीँ पुग्नु स्टार हस्पिटलमा, त्यहाँ नगएर चाहिँ यता नक्सलबाट पनि पाउँदो रहेछ दबाई। अनि त्यति भएर दबाई ल्याउँदै युज गर्दै गर्दै अहिले हेर्नुहोस् नि, अहिले हेर्नुहोस् तपाईँको मेन चाहिँ यहाँबाट ए त्यो यहाँबाट निक्लेको नि, यो जुन खिल छ नि यहाँबाट चाहिँ तपाईँको इन्फेक्सन भएर किरा निक्लेर यहाँबाट निक्लेको किरा, ए ल ल बाहिर, यहाँबाट तपाईँको किरा निक्लेको।
बहिनी। निकै रिकभर
त्यो त अलिक अगाडि हो, यो अगाडिको यो यहाँबाट चाहिँ तपाईँको किरा निक्लेको, यहाँबाट किरा बसेर चाहिँ त्यहाँ निक्लेको। प्लस यो अर्को खुट्टामा पनि, यो खुट्टामा पनि यहाँदेखि यो तपाईँको छ नि यो कान्छी औँली छ नि, यहाँ देख्नुहुँदैछ नि, यहाँदेखि यो खिलबाट नै किरा निक्लेको। फर्स्टको भिडियो त तपाईँले हेर्नुभयो होला नि।
हामीलाई चाहिँ त्यही पहिलो भिडियो नै त्यो देखेर चाहिँ अब हामी त एकदमै है कस्तो भयो। अन्त अब म त विशेष अब मेडिकल विषयमा त त्यति याद छैन। यहाँ हाम्रो सतीश राईज्यू हुनुहुन्छ भाइस प्रेसिडेन्ट हाम्रो माटोको माया सेवा संस्थाको, उहाँले पनि अब यसो यो विषय हेर्नुभयो के कसो, अब हामीले कुन प्रकारले इनिसिएटिभ लिनुपर्ने, उहाँलाई हामीले कस्तो प्रकारले सेवा प्रदान गर्नुपर्ने, उहाँकै मुखबिन्दुबाट सुन्नुहोस् न उहाँले के भन्नुहुन्छ।
नमस्कार है। विशेष गरी हिजो अब यहाँ सरले मलाई रिक्वेस्ट गर्नुभयो होइन, यो विषयमा भिडियो पठाउनु भयो। त्यो भिडियो हेर्ने बित्तिकै अनि आमाको अब यो स्वास्थ्य विषय जान्न मन लाग्यो क्या, अनि कस्तो भयो, उत्सुकता भयो। अनि ठिकै छ, अनि जस्तो हाम्रो सर अनि मेरो कुरा भयो त्यस्तै यहाँको सबै कुरो मेडिकलमा राखेँ मैले है। मेडिकलमा स्टाफसँग विजेन्द्र सेवा सर हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ स्टाफ। अनि उहाँसँग बात गरेँ, अनि उहाँले चाहिँ शनिबारको एपोइन्टमेन्ट हामीले निकालेको छौँ उहाँको लागि। यो शनिबार चाहिँ होइन, तर नेक्स्ट शनिबार, यो शनिबार एउटा हाम्रो कार्यक्रम छ। अनि नेक्स्ट शनिबारको मैले सबै कुरो मिलाएको छु है, आमालाई लाने त्यहाँ लगेर अनि एकदमै हामीले प्राइमेरी ट्रिटमेन्टदेखि कस्तो प्रकारको ट्रिटमेन्ट हुन्छ हामी त्यहाँनिर गराउँछौँ है शनिबारको। किन भन्दाखेरि यहाँको चाहिँ अब शनिबारै त्यहाँनिर चाहिँ एकदमै राम्रो हुन्छ भनेर अब त्यहाँनिर हामीले जान्नमा आयो। अनि अर्को कुरो यहाँको जति पनि डकुमेन्ट्सहरू छ पहिलाको है, प्रिभियस अब जति डकुमेन्ट्सहरू यहाँको के के छ तपाईँको पहिला ट्रिटमेन्ट गर्नुभएको मेडिकलमा, त्यो डकुमेन्ट्सहरू, कागजहरू होइन, रिपोर्टहरू सबै बोक्नुहोस्। अनि त्यसको आधारमा आमालाई हामी नै लिएर जान्छौँ त्यहाँनिर, कस्तो प्रकारको हुन्छ हामी यहाँलाई हामी ट्रिटमेन्ट गराउँछौँ। अपरेसन गर्नुपर्ने हो भने पनि अपरेसन गराउँछौँ आमाको होइन। अब प्राइभेट हस्पिटलमा हामी एफोर्ड गर्न सक्दैन होइन, अनि निकै लाख लाख चार्ज गर्छ। त्यसले गर्दाखेरि आमालाई हामी मेडिकलमै, गभर्मेन्ट मेडिकलमा एकदमै राम्रो छ त्यहाँनिर हस्पिटल, डक्टरहरू राम्रो छ, अनि आमालाई हामी त्यहाँनिर गराउँछौँ है। अनि हाम्रो दार्जिलिङ माटोको माया यस्तै असहाय पीडितहरूको लागि नै हामी एकदमै अगाडि आएर काम गरिराखेको छौँ। बिमारी मात्रै नभएर एजेन्ट है, अब विदेश लगेर एजेन्टले जुन प्रकारको कामहरू गरिरहेको छ, धोखाधडी, चेलीबेटी बेचबिखनको कामहरू भइरहेको छ, यो कामहरू पनि गरिराखेको छौँ है। सो त्यसले गर्दाखेरि यो जग्गा हाम्रो लागि नौलो हो, पुदुङ है, पुदुङ खोप्रेल दार्जिलिङ डिस्ट्रिक्टमा पर्छ होला होइन। यो जग्गा हाम्रो लागि नौलो हो, तर पनि केही छैन, आमाको लागि हामी कस्तो प्रकारले हुन्छ हामी एकदमै अगाडि आएर सहयोग गर्छौँ है।
म के भन्न चाहन्छु कि तपाईँको मलाई अब हेर्नुहोस् है, अब आमा भन्नेलाई यति उयो पनि होइन, यङ पनि होइन, उहाँलाई के म यो दबाई गरेर चाहिँ मैले एकदम सन्तुष्टि बनाएर चाहिँ एकदम ठन्ठी हिँड्ने गरेँ। मलाई यति चाहिएको कि उहाँको जुन खुट्टाको खिलहरू छ, अपरेसन गरेर चाहिँ निक्ल्यो भनेदेखि चाहिँ उहाँलाई राम्रोसँग हिँडडुल गर्नु सक्नुहुन्छ। अहिले किनभने उहाँको हिँडाइ अहिले एकदमै पहिला तपाईँको त्यसो बाथरुम वाथरुम जानु पहिलादेखि चाहिँ अब उहाँ भानी थियो मेरो सन्दुक दर्जी है, हामी दुईजना भएर नि, प्लस मेरो मिसेस पनि, मिसेस घरमा हुनुहुन्छ है, हामी तिनजना चाहिँ भएर चाहिँ उहाँ दुईजना चाहिँ हामी एकदम हेरेको रेखदेख गर्ने काम चाहिँ उहाँ भाइहरूले पनि देखिरहनु भएको छ, गाउँको भाइहरूले सबैले नि। र जतिजना मिडियाहरू आउनुभयो उहाँहरूले पनि देखिरहनु भयो, उहाँहरूले पनि साथ सपोर्ट हामीलाई गर्नुभयो। उहाँहरूको साथ सपोर्टले नै हामीले यतिसम्म यो पीडिता आमालाई यतिको रिकभर हुने हामीले मौका दियौँ कि हामीसँग सम्पत्ति त हामीसँग थिएन, हामीले सबैसँग सहयोगी मनहरूसँग नै हामीले अलिकति एउटा के सहयोगको अपिल गरेर नै उहाँहरूलाई सहयोग नै पुऱ्याउनु भयो। जतिजनाले हामीलाई सहयोग पुऱ्याउनु भयो उहाँहरूलाई चाहिँ हामीले यस्तो कि हामीले धन्यवाद दिने एउटा कुनै जग्गै छैन, यतिसम्म उहाँहरूले हामीले सहयोग पुऱ्याइदिनु भयो। र पनि अब तपाईँहरू आइहाल्नु भयो होइन, तपाईँहरू खुसी लाग्यो मलाई। यसरी नै अब तपाईँहरूले आएर ठिकै छ उहाँहरूले ट्रिटमेन्ट गरिदिनुहुन्छ भनेदेखि त्यसको लागि म पनि धेरै खुसी छु।
अन्त ट्रिटमेन्ट त हामी अब गर्छौँ। अनि अरू चाहिँ उहाँको घर चाहिँ खास घर चाहिँ यहाँ हो कि पर?
खास घर पर हो।
हजुर।
मेरो घर ठाउँ छ है, सायद तपाईँहरूले देख्नु भएको छैन, म बाहिर देख्नु भएको छ।
फर्स्ट टाइम।
फर्स्ट टाइम आउनुभएको। उहाँहरू पनि घरमा पनि आजभन्दा 20-25 वर्ष अगाडि मेम्बर हुनुहुन्थ्यो यहाँ हाम्रो जिपी गोपाल भुजेल, उहाँ एउटा मेम्बर हुनुहुन्थ्यो, पञ्चायत मेम्बर। उहाँले नै कोही बेला एउटा घर बनाइदिनु भएको थियो दुई कोठाको, त्यही घरमै नै बासोबासो गरिरहनु भएको थियो। अनि दुई रुम थियो, अनि बाहिर किचन सिचन केही थिएन, असुविधै थियो धेरै नै। र पनि यहाँ हाम्रो पञ्चायतको भाइहरूले यसो तालपत्री तिर्पलहरू दिएर यसो पाल टाँगेर चाहिँ यसो खानापिना पकाउनु किचनहरू बनाइदिएको थियो। अनि हिजो अस्ति पनि वर्षामा निकैमा अब मामा पनि त्यस्तो स्थितिमा, माइजू पनि त्यो स्थितिमा, अनि मैले हाम्रो यो उपपञ्चायतको रघु भाइलाई कुरा राख्दाखेरि उहाँले पनि दुईवटा तिर्पल दिनुभयो। तिर्पल दिएर चाहिँ अब कोही बाहिर बाहिरमा साथीभाइहरू आउनुहुन्छ, अब मिडियाहरू आउनुहुन्छ, उहाँहरूको लागि अब यस्तो घाममा फेरि पानी झरीमा उभ्याएर राख्न मलाई मन लागेन। अनि त्यही भएर ती तिर्पलहरू लगाइदिएर चाहिँ छारी बनाइदिएको छु। हजुर, घर चाहिँ पर हो। घरमा पनि एकदमै केही थिएन, तपाईँको यो पङ्खाहरू पनि केही लाइट चाहिँ थियो।
यहाँबाट कति टाढो?
यहाँबाट 10 मिनट।
5 मिनट, 10 मिनट। अब ठिकै छ है। अब हामी अब पहिलोचोटि यहाँ तपाईँकोमा आएको हो। अनि यो गाउँ पनि मलाई त खासै याद थिएन। अन्त हामी यसरी नै अब सेवा गर्दै हिँड्ने अब हाम्रो एउटा कार्य छ। हामी धेरै सेवा गर्दै हिँडिरहेछौँ। भन्नुभयो सरले, विदेशमा फस्ने, लुट्ने, चेली उत्पीडन, यस्ता धेरै धेरै हाम्रो दार्जिलिङ माटोको माया सेवा संस्थाले गरिरहेछ। यो नै हो हाम्रो उद्देश्य कि हाम्रो जातिलाई एउटा सेवा पुर्याउनु, हाम्रो जातिलाई बचाउनु, बचाएर राख्नु। कुनै पनि मार्कामा परेको छ भने हामी अवश्य नै हाम्रो दार्जिलिङ माटोको माया सेवा संस्था अगाडि आएको हुन्छ। र आज हामी जस्ट तपाईँहरूलाई बुझ्नको लागि चाहिँ आएको के कसो रहेछ, अब नबुझिकन हामीले एकैचोटि स्टेप उठाउन सक्दिनँ। अन्त आज हामी बुझ्यौँ र अलिकति पहिलाको भन्दा धेरै नै निको हुनुभएको रहेछ। अनि दुःखको कुरो उहाँको हस्बेन्ड पनि बित्नु भएछ हो। अनि तपाईँहरू परिवार साथै यहाँ गाउँका भाइहरू जस्तो आशिष भुजेल भाइ भयो, यहाँ भाइहरू भयो, यहाँ सबै गाउँकोहरूले मिलेर तपाईँहरूलाई एउटा सहायता पुऱ्याइराख्नु भएको छ। यही नै हो एउटा मानवता। अनि आज हामीलाई यहाँसम्म एउटा हाम्रो यहाँ निमा वाङ्गेल सरले हामीलाई गाडी प्रोभाइड गरिदिनु भयो। उहाँ निमा वाङ्गेल हुनुहुन्छ। अन्त सहायता धेरै पुऱ्याउनु भएको छ यो विषयमा र उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। र विशेष हाम्रो सतीश राईज्यूले जो जो भन्नुभएको छ, उहाँलाई कस्तो प्रकारले ट्रिटमेन्ट गर्नुपर्ने, के गर्नुपर्ने र नर्थ बेङ्गल मेडिकलमै गर्नुपर्ने भन्ने कुराहरू भन्नुभयो। यस विषयमा हामी लागि पर्छौँ र तपाईँहरूको विशेष हामी होइन कोअपरेट चाहिन्छ र हामी तपाईँहरूसँग फोनमा मार्फत गरेर के गरेर हुन्छ र उहाँ हाम्रो आमालाई चाहिँ हामी निको पार्ने हामी एउटा उद्देश्य लिएर यसलाई अगाडि बढाउँछौँ भन्ने म यति नै भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्दछु। धन्यवाद। अन्त अब चाहिँ के भन्नु भने नि सर, यो लाइभ गर्नुभएको, लाइभ गर्नु
मेहनत हो।
अहिले भन्दाखेरि अनि यता तपाईँ बस्नुहोस्
भन्दै गर्नु न, भन्नु न।
अनि त्यही हिसाबले चाहिँ यता उहाँलाई यहाँ चाहिँ अलिकति के टाइप टोइलेट बाथरुमको लागि अलिकति सुविधा छ नि त।
25 जुलाई, यो रिसेन्टली देखाउनु भएको रहेछ त नि, 25 जुलाईमा रहेछ।
हजुर।
जुलाईमा देखाउनु भएको रहेछ। यो त यताको हेल्थ सेन्टरको होला होइन?
यो
ओपिडी पेसेन्ट।
मेडिकलको।
होइन, यो नक्सलबाडी।
नक्सलबाडी।
नक्सलबाडीको रहेछ यो तपाईँको। यो त दबाईको मेडिसिनको।
हजुर।
56 एज, जुनको रहेछ यो। ठिकै छ। यो पनि जुनको। मैले चाहिँ मेडिकलको खोजेको क्या, मेडिकलको चाहिँ के चाहिँ हुँदैछ भनेर। यो त टेस्टहरूको।
टेस्टहरू स्टार।
इन्भेस्टिगेसन चार्जहरू रहेछ यो।
मेडिकलको यो होला, यो पनि होइन। यो त उयसको।
होइन, यो मिरिकको।
यो लिएर मिरिकको कोर्टको।
त्यो ब्रान्च म्यानेजर सेन्टर। यो के को एक्सरे?
एक्सरे यो त्यो खुट्टाकै गरेको।
ए हुन्छ, पर्दैन यो डकुमेन्ट्सहरू त्यस्तो कि मेडिकलको हेरेको थिएँ, केही छैन। मैले हिजो नै मेडिकलमा बात गरिसकेको छु आमाको लागि।
हजुर, एउटा मेडिकलको यहाँ पनि छ कि?
शनिबार होइन, त्यो पनि होइन।
हजुर।
यो शनिबार लाने यहाँलाई चार्जहरू पाउन आमालाई भन्नु।
होइन।
ठिकै छ यहाँलाई।
यहाँ अब उहाँहरूले राम्रो टेक केयर गर्नुभएछ है। अन्त ठिकै छ, राम्रो कुरो हो। अन्त अब हामी त्यसै त गर्नु होला है सर, सतीश सर।
तपाईँ बोल्दा म बोलिदिन्छु कि
अब हामीले त्यही स्याटरडे होइन गर्नु पऱ्यो है, अनि कन्ट्याक्टहरू गर्छौँ। अनि तपाईँहरूको नम्बरहरू छ है, लेखेर दिनुहोस् भाइलाई। त्यो हाम्रो आशिष भुजेल भाइले नै अहिले त कोअपरेट गरिरहेछ। त्यहाँ नै नम्बरहरू पनि दिएको रहेछ। तपाईँहरूको फाइनेन्सियल कसैले जिपेहरू गऱ्यो भने उहाँकै नम्बर दिनुभएको छ।
उहाँ भाइ भानिसको।
ए भानिसको रहेछ। अन्त अब हामी स्याटरडे अब हामी चाँडै लागि पर्छौँ। अलिकति हाम्रो प्रोग्रामले गर्दा हामी व्यस्तता छौँ र अब हामी तपाईँहरूलाई त्यही हो, अब एउटा हामी कोसिस गर्छौँ है आमालाई जाति पारेर एउटा हिँड्नु डुल्नु सक्ने, त्यति नै। अरू त अब के भन्नु है।
त्यति नै।
हुन्छ, हवस्, धन्यवाद।
अहिले हिँड्नु त सक्नुहुन्न नि?
हिँड्नुहुन्छ तर त्यो एकदमै हजुर, घाउले गर्दा।
त्यो घाउले गर्दाखेरि।
यो अलिकति सारिदिनुहोस् न सर, यता बस्नु त उहाँहरू पनि आएको छ, उहाँहरूले
मेघबहादुर दर्जी।
होइन, उहाँको नाम हो कौशिला दर्जी।
कौशिला दर्जी।
गाउँको नाम चाहिँ के अरे एक्ज्याक्ट?
कुटुङ खोप्रे।
कुटुङ खोप्रे। हुन्छ।
तपाईँले दोस्रो चोटि चाहिँ किन नलानु भएको मेडिकल?
हजुर।
दोस्रो चोटि चाहिँ किन नलानु तपाईँलाई? बोलाएको रहेछ नि डक्टरले?
यहाँ छैन।
डक्टरले बोलाएको।
बाहिर दिनुभयो हाम्रो।
कुरोमा कुरा गर्दा के भयो भनेदेखि नि सर, फर्स्टचोटि लग्यौँ, एकैछिन मात्रै उसले एडमिट लियो। त्यो पनि फेरि एडमिट लिनु मानेको थिएन। हेर्नुहोस् है, रिक्वेस्ट गर्दा गर्दा बल्ल बल्ल उसले एडमिट त लियो, भोलिपल्ट छुट्टी दिइहाल्यो। त्यहाँबाट फेरि पछाडि के भयो, जब उहाँ कसलाई अब डक्टरले नै भन्नुभएको थियो नि त, क्यान्सरको डाउट गर्दाखेरि चाहिँ मैले स्टार हस्पिटल लगेँ। स्टार हस्पिटल लगेर निकै रिकभर हुँदा के हो फेरि अनि के भयो, अब अलिअलि हाम्रोमा डोनेट जो पैसा आएको त्यो पैसाले मैले त झन् 22-23 हजार रुपियाँ खर्च गरेर मान्छेलाई एकै दिनमा उयो गरेर ल्याएँ। सेकेन्ड टाइम लाने लागि हाम्रोमा फाइनेन्स अलिक कम्ती भयो। त्यो हुनाले जिटिए हेल्थको किन भाइ हुँदो रहेछ विजेन्द्र।
उहाँकै त नाम भने त विजेन्द्र।
विजेन्द्र।
हिजो भन्नुभयो उहाँले।
भन्नुभयो हिजो ल्याएको थियो।
विजेन्द्र भाइसँग मेरो नम्बर पनि छ होइन, कन्ट्याक्ट कता कता गएर कन्ट्याक्ट पनि पाएँ मैले। उहाँसँग कन्ट्याक्ट गरियो कि फेरि उहाँले चाहिँ जस्तो यहाँले त्यस्तै उहाँलाई लिएर मलाई जानुभयो। त्यो 5 करोड बिल्डिङ रहेछ नि त, त्यहाँ लग्यो, डक्टरसँग बात गरियो कि एडमिट हुन्छ भने त्यहाँ पनि एकै दिन मात्रै एडमिट दियो, त्यहाँदेखि भोलि छुट्टी दिइहाल्यो। अनि अब हामी त्यहाँ जाँदा चाहिँ तपाईँको उयो भइहाल्दो रहेछ।
अब यो आज लग्यो, एडमिट राखिदियो, भोलि गाडी भाडा मात्रै।
अनि त्यो पर्दैन यता चाहिँ।
होइन, अब चाहिँ हामीले भने त तपाईँलाई होइन, त्यो सबै अब हामी यहाँ आएको कारणै त्यही हो नि त।
सबै।
अब हामी गर्छौँ।
होइन।
हजुर, गर्छौँ, त्यसको लागि तपाईँहरूले सुर्ता, तर घरको एकजना चाहिँ हुनु पऱ्यो हो, हामीलाई कोअपरेट चाहिँ गर्नुपर्छ, किनभने हाम्रो अब एकजना बिमारी हुँदैन, सब धेरैजना छ हो। अन्त उहाँको चाहिँ त्यो खुट्टाको स्थिति देखेर नै अब हामी आएको। अब हाम्रो भनेको यही नै हो मानवताको सेवा है। हामी अब हाम्रो सङ्गठनको मोटिभ नै सेवा नै धर्म होइन भनेर भनिरहेछ। अन्त त्यही भनेर हामी आयौँ र अब हामी स्याटरडेको दिन हामी गर्छौँ र गरिसकेपछि के कसो हुन्छ, हामी कहाँ लानुपर्ने, के गर्नुपर्ने या अपरेसन गर्नुपर्ने, सबै हाम्रो सरहरू आउनु भएको छ। हामी सबै कोसिस गर्छौँ उहाँलाई छिटोसँगले जाति पारेर उहाँ हिँड्ने डुल्ने बनाउने हामी कोसिस गर्छौँ।
सुरु भएको छ।
ठीक है सर, मुझे थोड़ा ऑडियो मैसेज ड्रॉप करवा दीजिए, ठीक है सर। उसके बाद मैं वो लोग को इसी हिसाब से गाड़ी पीछे साथ यार आ जाओ।
दामी गाउँ रहेछ त यो भित्रतिर। बात गरौँ न, अहिले बात गरौँ न, म बात गर्छु नि।
एक ठाउँमा त्यो।
अन्त सर कहाँ जङ्गलको भित्र रहेछ त हौ है।
त्यही त।
यहाँ त को आउनु सक्छ अन्त, हेर्नु त हामी त कसरी आउनु सक्थ्यौँ गाडी नल्याएको भए। सानो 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 क्लिप बनाइदिएको नि हेरोस् भनेर। कहाँ हो कहाँ रहेछ अन्त हाम्रो।
आमा, तल त क्या दामी सिन रहेछ हौ।
ग्राउन्ड है, वा हो नि हौ, दामी रहेछ नि त जग्गा पनि हेर्नुहोस् न।
ग्राउन्ड होइन,
भित्र अनि भित्र भित्र रहेछ अन्त जङ्गल जङ्गलभित्र भित्रै।
गरौँ है। नमस्कार सम्पूर्णमा। अहिले भने हामी दार्जिलिङ डिस्ट्रिक्टभित्र पर्ने कुटुङ बस्ती टी स्टेटमा गइराखेका छौँ। एकदम जङ्गलको बाटो छ अनि पानी घट्टा कुद्दै भएर जाँदो रहेछ यो बाटो। विशेष गरी हामी कहाँ जाँदैछौँ भन्दाखेरि खाने अवस्था पनि कनिकाको धुलो चामल है त्यस्तो खाएर जीविका चलाइराखेको छ भनेको हामीले सुन्यौँ र हामीले हिजो सुन्यौँ। अनि सुन्ने साथ म अनि रोशन दास सर यहाँ हुनुहुन्छ, अगाडि भिडियो गरिराख्नु छ। अनि हामी अहिले सिलगढीबाट सुकुना
ओ बाटो त यार।
जङ्गलैमा रहेछ नि, घरहरू पनि छ क्या।
ए बाटो मेन बाटो छ कि छैन त्यो पनि हेर्नु पऱ्यो त।
बाटो पनि छैन रहेछ, यस्तो रहेछ,
ए ल छुन्छ गाडी,
यो रहेछ
गाडी छुन्छ नि यार। हेर नजिकै भन्यो आयो
होइन त्यो।
घन्टा जस्तो अहिले।
सर यता ढिलो आएको बाटोको कन्डिसन त एकदम।
मिलाउँ न यार, अलि मिल्दैन छ।
भाइ कता? यता चाहिँ
अँ